हजुर,
त्यो बलरामलाई लुकाउने काम तिमीले गरे हो क्या हो?
त्यही त, हाम्रो आदेश बिना अर्को काम गर्यो भने लग्लो नि बात फेरि।
मैले केही गरे होइन कि, अब आएर शरण माग्यो, त्यही भएर गुन्द्रीले ओछ्याएर यसो लुकाइदिए मात्र हो।
चुप।
हस्।
ओ जमुनाको बाउ एकछिन, तिमी मेरो ज्वाइँको कान्छीको बाउ, म जेठीको बाउ, त्यस कारण पदीय हिसाबले पानी पहिला मैले थाप्नु।
के रे पदे हिसाबले तिमीले पानी थाप्ने रे? मेरा ज्वाइँले मेरी छोरीलाई सबभन्दा धेरै माया गर्छन् कान्छीको नाताले, त्यही भएर पहिला कान्छोले थाप्ने हो, बुझ्यौ?
ए त्यही भएर तिमीले बाल्टी पहिला थाप्ने भनेको?
हो।
यस्ता बाल्टी तिम्रो खल्तीमा राख है, एउटा पदीय हिसाबले पनि पानी मैले थाप्नुपर्छ।
के रे यो बाल्टी कसरी खल्तीमा राखे? धेरै नगर है, पहिला म थाप्छु, तिमी थपक्क बस। यहाँ सन्केर केही हुनेवाला छैन।
तपाईँहरूभन्दा त कान्छो म हुँ। ल धन्यवाद, ट्याउ ट्याउ पारेर।
ल लिएर जाने त्यहाँ पार्दै है। किन भएर टल्ल परिरहेको नि? पानी थाप, फेरि योभन्दा पनि कान्छा होला, बाल्टी सुद्धा लिएर जाला नि फेरि।
लान्छ माया बिना स्वादैको, थाप्नु छैन मलाई, थाप तिमी आफै।
ए हो, बल्ल ठाउँमा आयो।
भन्नुहोस् बिस्नेका दुवै ससुरा पानी लिन कसरी आउनुभयो, किन आउनुभयो, जनता जान्न चाहन्छन्।
ए जनता जान्न चाहन्छन्, हामी जनतालाई भन्न चाहन्छौँ, यता आउनुहोस् न।
त्यहाँ त म मरे आउँदिनँ हजुर, त्यहीँबाट भन्नु होला।
होइन यता आउनुहोस् न, आउनुहोस्, हामी जनतालाई भन्न चाहन्छौँ, आउनुहोस्।
भन्नुहोस् हजुर।
के रे हामीले भन्नु पर्यो होइन त? ओहो ल मिलाएर भन्नुपर्छ है। तँलाई मान्छेलाई यहाँ टेन्सन भएर तँलाई भागी मात्र बसिस्।
हेर्नुहोस् दर्शकबिन, बिस्नेको ससुरा लास्टै नि ज्यादो रहेछ दर्शकबिन। हेर्नुहोस् यहाँनिर हेर्नुहोस्।
ए गोदा ज्याद्रो छ देखाउँछ। ल गाग्राको पानी खनाएर बाल्टिनमा बुढो त भागेछ।
जे जस्तो भए पनि ज्वाइँका ससुरा परे, पर्खिन त परिगयो नि, सँगै आएको फेरि उता ज्वाइँ रिसाउलान् भनी डर। होइन त्यो केटालाई कहाँसम्म लखाटी आउन् कुन्नी।
भए पनि कुरेर बसेछौ, त्यसको लागि तिमीलाई धन्यवाद।
तिमी जस्तो हो र कोरिहाल्छु नि। यहाँ जाऊ। यहाँको पानी खोइ?
अब खोइ कहाँ गयो अनि के को भनेर बसिरहेको होइन, हेरेर खुरुक्क धारामा गएर थपेर आउने, म यहाँ कुरौँला त।
होइन, कसले बितायो फेरि?
त्यस्तै हुन्छ, अर्का पानी चोरेर भागेपछि।
अब यो राजनीति छोड्नु पर्ला जस्तो छ हौ नेताजी। खै हाम्रो पार्टीमा बसेर मलाई त केही होला जस्तै छैन। अस्ति त्यत्रो जेन्जीले लहटेर खतम धोस्रो चुट्यो नि हजुर मलाई त। अब तपाईँले देखिहाल्नु भएकै छ, समाचार सुन्नु भएकै छ। अब मलाई खासै त्यति इन्ट्रेस्ट जागेन यो राजनीतिमा। फेरि हाम्रो अध्यक्षजी के भन्नु, खालि उटेङ्गिया कुरा बाहेक केही गर्नुहुन्न, लहट्या लहटे गर्छन्, फेरि बोला बोलै पनि गर्छन्। के बस्नु हौ त्यति। अब म पार्टी परिवर्तन गर्नु पर्यो हजुर। कुरो भन्नुभयो नि। के रे बलरामजी, के रे यो, के रे यो, के गरे के?
तेरी नेताज्यू कन्याले लहट्या लहटे गरिछ, जहाँ लुके नि भेटिहाल्छ। ल म अहिले लागेँ है, म लागिहालेँ, पछि कुरा गरौँ।
ए मेरो बले बले, ए नेताज्यू, बले त भागेर कहाँ गयो गयो नि, बिहे गर भनेको मान्दै मानेन। अब तपाईँले नै बिहा गर्नु न त मलाई ल।
हुन्न हुन्न हुन्न, म तपाईँलाई छुँदै छुन्न।
मलाई नछुनी भएदेखि त्यो बलेसँग बिहा गराइदिनुहोस् न त। होइन त्यो नेताज्यू पनि कहाँ गयो?
मुटु।
हजुर।
विष्णु।
हजुर।
मैले भनेको काम सकियो?
सकिसक्यो।
ल ठिक छ।
मैले भनेको काम चाहिँ नि
अघि नै
कति लामो तानेको कर्णालीको पुल जस्तो।
छोटो भन्दा त बुझ्दिनँ त्यही भएर भने नि।
Good good.
आमामा गुड हस्बेन्ड भने चुप्पै दिएर गएको थिएँ गाँठे। अब अनि आनन्द भयो, मजाले एकछिन यसरी बसिन्छ।
लैटे ज्वाइँ।
हजुर।
गाग्री भित्र लैजाऊ।
हस्।
विष्णु ज्वाइँ।
हजुर।
यो बाल्टी भित्र लगेर राख त।
हस्।
अब त्यसो भए पहिला मेरो लिएर जाने भित्र।
अब त्यसो भए पहिला मेरो।
पहिला मेरो लिएर जाने।
पहिला मेरो लगेर जाने।
यो घरको जेठो ससुरो म।
यो घरको कान्छो ससुरो म।
ए बादर मुखे एकछिन चुप लाग्ने मान्छे बोलेको बेला डबल।
त चुप लाग।
ल यो मेरो लैजाऊ।
मेरो लग।
हेत्तेरी, अब एउटा त्यो पति हिसाबले पनि उहाँ जेठो हुनुहुन्छ, तपाईँ कान्छो हुनुहुन्छ। पहिला उहाँको लगेर आउँछु अनि तपाईँको लगाउँछु।
हुँदैन, पहिला मेरो।
त्यसले आफै लैजाऊ नि त। अराउँदो रहेछ नि।
जास् ल, खेलेर जाने।
जास्।
जास्।
छुट्टो।
जेठो भनेर फैलाएर खाएका।
आरामले ऐना हेरेर अब यता देखाऊ भने ढेँडो मुखेलाई के देखाउनु, त्योभन्दा त बरु मै ठिक छु नि।
के मेरो अगाडि ठ्यास्स बसेको छौ? कति दिनबाट लुगा नधोएको गना छन्।
ए बाह्र जस्तो रुखमा बस्न जाऊ, के अवस्था त। आहा, ऐना हेरेर
विचार गर है, विचार गर। मेरो अगाडि हात मात्रै उठाएर देखाउ त, म
तिमीलाई हात उठेर देखाऊ। हो, हात उठाएर देखाऊ। ए उठाए त
धन्न हात उठा भएर मैले केही गरिनँ, खुट्टा उचाले भए मैले चाहेको थिएँ। लाम्चा माया बिना स्वादैको।
निकै फुर्ती पो लगाएर गयो त। हात उठाएर मिस्टेक गरेका, यसलाई त मैले खुट्टा उठाउनु पर्थ्यो कि। बाँदर मुखीहरूको कुरा सुनेर हुन्छ। ले ले ऐना हेरेर।
थुक्क मेरो जिन्दगी न राजनीतिक स्थिरता भयो, न जाब एउटा केटी खोज्नै सकियो। मेरो जिन्दगी त गयल भएस पानी जस्तै भयो नि।
तपाईँ टेन्सनै नलिनु नि नेताज्यू।
हो हो, तपाईँको जिन्दगीमा म, मेरो जिन्दगीमा तपाईँ आइसकेपछि के को राजनीति गर्नु पर्यो? चट्ट अब दुईजना मिलेर बिहे गरौँ, अनि त्यसपछि घोर्ले छोरो जन्माऊ, घोर्ले छोरो बोकेर हिँडेर राजनीति गरौँला।
के भयो तपाईँलाई? किन यसरी कराउनु भएको? मैले त्यस्तो केही गरेकै छैन, किन कराउनु भएको?
केही भएको छैन। तपाईँ यहाँ तातो पानी बनाएर उता कोठामा आउनु होला।
हस् ल भयो त। अब नेता घुस्या भएको पनि देखिया थियो, नेता भ्रष्टाचारी भएको पनि देखिया थियो, तर नेता बौलाएको आज पहिलोचोटि देख्दैछु।
मेरो त्यस्तो ह्यान्डसम नेतालाई जे पाए त्यही नभन है बले। फेरि म त बले सले भन्दैन नि।
फेरि त यहाँ पनि आइस।
आउन परेन त, कि पैसा दिनु कि बिहे गर्नु पर्यो।
हुन्न हुन्न हुन्न, बिहा त हुँदै हुन्न, पैसा पनि म दिन्न भयो। होइन, यहाँ त कोही पनि छैन, मलाई के भएको हो?
हो
बा एकछिन। बिस्ने, ए बिस्ने,
ए घैटे दाइ, घैटे दाइ माथि आऊ।
कति चिच्याएर कराउँछन् हो बाउ छोरी पनि। म आइहालेँ त। ल मिठो मसिनो के छ मलाई दिइहाल। यहाँ झ्याप्पा खाएर उता कान्छीकहाँ जान्छ
मिठो मसिनो त मिठो मसिनो नै छ होइन त बा?
छ हो छोरी, हेर ज्वाइँ, मिठोमा यो चिसो पानी, किन जाडोमा पानी चिसो खानु हुँदैन?
यस्तो जाडोमा। हुन्छ हुन्छ।
अनि मसिनोमा यो हामीले खाएको भाँडाकुँडाहरू लगेर सर्लक्क मस्काएर चिल्लो सफा बनाएर धुने। त्यसपछि ज्वाइँले खाल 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 पसिना आउला जाडोमा, अनि यो चिसो पानी एक जग घटक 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 खाने। त्यो हुनुभयो।
नयाँ पनि हुन्छ गर्मी भएपछि।
ए कुरा बुझेँ। अनि अरू
अरू चाहिँ के भने यो सबै काम सकिसकेपछि सिधै कान्छी कोठामा होइन,
कसो कोठामा त?
मेरो छोरी कोठामा जाने।
ए
कुरो बुझ्यो?
अनि छोरी कोठामा गएर गर्ने के त?
उसको खुट्टामा तेल लाउने, मालिस गर्ने।
ए जेठीको खुट्टामा तेल मात्र लाउने?
अब तेल पछि अरू के के लाउँछौ त्यो सबै कुरो मैले भन्न मिल्दैन मूर्ख ज्वाइँ।
बा पनि
अहिले म हिँडे ऐना हेरेर।
हिँड्दाखेरि ऐना हेरेर होइन, बाटो हेरेर हिँड्नु, नत्र गर्जाम गुरुङ्ग लड्लौ। फेरि मैले चाहिँ यो राति अस्पताल लानु नपरोस् ससुराबा।
ए ज्वाइँ धेरै प्यार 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 नबोल, भनेको काम बिर्सेलौ फेरि। अहिले नै मैले भनिदिएको छु, छोरी रिसाउने ठिक हुँदैन नि, मैले भनिदिएको छु।
अब खुर्क जाऊ ऐना खल्तीमा हालेर नहेरिकन।
कति अशुभ बोले, कति अशुभ बोले मेरो बाउको बारेमा।
तेरो बाउ नै अशुभ छ अनि के अशुभ बोल्नु त?
अब यो सबै सफा गर, यो सबै कति न कान्छी ल्याउने भएको, यति काम त गर्नै पर्यो नि।
ल मरस मरस तलतिर मरस। यता जा यता यता। कस्तो टिमुर्के कि अनुहार त फेरि राम्रो छ जेठीको, फिगर पनि राम्रो छ, सबै चिज राम्रो छ, तर यो टिमुर्केर बोल्ने बानी चाहिँ नराम्रो कि। ससुरो फेरि अचम्म खालको, खालि ऐना हेरेर ऐना हेरेर बाटो ऐना हेरेर हिँड्दाखेरि फ्याट्याक्क लड्यो भने के हुन्छ? हेर घिचेका आमा दाल धरिराखेन छन्, सबै घिचेर मरे। सुत्दाखेरि नि घुरेर सुत्छ, के गर्ने? ससुरो त खत्तम होइन, जेठो ससुरो पनि खत्तम, कान्छो छोरो पादेरै हैरान गर्ने, जेठो घुरेरै हैरान गर्ने। हे राम।
ल हेर त बा, त्यो जेठीकोमा अस्तिसम्म ग्यास थिएन, अहिले ग्यास आइसक्यो। मेरो मुटुले कान्छी तँलाई म माया गर्छु भनेर भन्थे, आखिरी दाउरामा भात पकाएर खानु पर्यो।
लाम्चा माया बिना स्वादैको, तँलाई त ठिक्क भएछ। खुब कोदोबारीमा गई गई लभ गरेर जिस्केर देखाए होइन तेरो पहिले। तर त चिन्ता नगर, जे हुनु भइहाल्यो। ती ज्वाइँलाई मैले सेलरोटी घुमाएको रुवाई रुवाई घुमाउन सकेन भने मेरो नाम पनि जिमाल कान्छो होइन, त ढुक्क हो।
छोड्यो बा, हामीले भात खाइहाल्यौँ, अब तिमीलाई बोलाउनु पर्छ। मोटु, ए मोटु
हजुर हजुर आए हो आए, कति गरे कि कान्छी?
यता आऊ।
यत्रै सिधै पहिला तल जाउँ न। म त दौडेर आएँ, कस्तो भोक लागेको छ ल, भात पस्की भात पस्की।
कुरा के नि मुटु, भात पस्किनुभन्दा पहिला नि
यता सुन न, अब कुरा किन लुकाइरहने हेर छोरी, हेर ज्वाइँ, मलाई साह्रै भोक लागेको थियो, तिम्रो बटा पनि मैले सबै खाएँ आज।
मेरो भाग पनि।
मुटु यसो गर न, अब यो जुठो भाँडा सबै लगेर माझ अनि भात आफै पकाएर खाऊ न, नत्र म सहयोग गरिदिन्थेँ।
पर्दैन छोरी पर्दैन, कान्छीलाई माया गर्लान् भनेर त मैले सौतामाथि सौता हुन दिएको, नत्र भने मेरो यति राम्री राजकुमारी जस्ती छोरीलाई पेट्रोल पम्पमा लाइन बस्छ नि मान्छेहरू, त्यस्तै लाइन बसेको थियो केटाहरू।
अब रासन त सिधै हाल्यौ, तिम्रो यो भाषण पनि सके हुन्थ्यो नि होइन ससुरा बा? तिम्रो भुँडी हो कि भगारी हो, कति खिच्न सक्यो?
कहिलेकाहीँ औधी भोक लाग्दो रहेछ हो ज्वाइँ साहब, तर तिमी टेन्सन नमान, तिमी ससुराली आएको बेला टन्न गुन्द्रुकको झोला भात खाउँला। छोरी म अहिले उठेँ, ज्वाइँ साहब यतै छ है थाहा।
मुटु म पनि जान्छु ल।
राम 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 राम। होइन बाउ छोरी मिलेर निमित्त नै पारेछन् गाँठे। ए यो आलु चाहिँ खाँदो रहेछन्, काउली काउली घिचेछन्। अरे भगवान्, अब जेठीको बाउ फुर्ती लाउने ठुल्ठुलो बन्दुक हान्ने सिकारी भन्ने, कान्छीको बाउ अन्धकारी। के दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्थे, दुःख पाइस बिस्ने कान्छी ल्याउनाले। थुक्क भएर जिन्दगी छैन। कहिले भाँडा मान्नु, कहिले पकाउनु, कहिले खानु।
ब्ल्याङ्केट यहीँ छ, मान्छे छैनन् त। ए नेताज्यू, नेताज्यू, कहाँ गएछन् मान्छे?
उता होइन क्या बलरामजी, यता यता। म डोकोले मुख छोपेर सुतिरहेको छु के, एकचोटि डोको हटाएर हेर्नुहोस् त।
यो डोकाले मुख छोपेर के गरे नि बुढा?
त्यो चन्द्रमुखी मेरो कोठामा छिरी भने नि डोको देखेर फरक्क फर्केर जान्छ कि भनेर यसो गरेको।
तपाईँ त डोकाले मुख छोपेर बच्नु होला, म चाहिँ के छोप्ने नि?
मुखभरि कुरा बुझ्नुभयो?
हस्, म अब त्यसै गर्छु।
बलु, ए मेरो बलु, अबि भूत भूत भूत।
बल्ल आनन्द भयो। उनीहरू चाहिँ आनन्दले घिचेर सुत्ने, म चाहिँ राति राति बाहिर निस्केर भाँडा मान्न पर्ने। क्या रमाइलो छ है उनीहरूलाई। म पनि रमाइलो गर्छु। कहाँ सुखले। आहा क्या रमाइलो भयो।
बिस्ने, ए बिस्ने, भाँडे बिस्तारै माझो, ट्याङ ट्याङ डुङ डुङ नगरे त मान्छेलाई निद्रा लागेन।
ओइ छोरी, छोरी जमुना यहाँ आइज त।
के भयो बा?
लाम्चा माया बिना स्वादैको होइन, तेरो पहिला भाँडा माझ्दा पनि आउँदैन क्या हो? कति भाँडा बजाएको यहाँ डिस्टर्ब भयो मलाई।
बा तिमी सुत्दै गर, म तिनलाई ठिक पारेर आउँछु है।
जा जा छिटो जा।
सुत।
मान्छेको पेट गडबड भएर पात आएको आइछ। हेत्तेरिका। बजाउ बजाउ, धेरै भाँडा बजाउ न। तिमीलाई यो घरबाट निकाल्ने भने मेरो नाम पनि जिमाल कान्छा होइन।
तिनीहरूको निन्द्रा डिस्टर्ब भयो नि, अब मजा हुन्छ, फेरि एकताल रमाइलो गर्छु।
मोटो, यो भाँडाकुँडा बजाएर के गरेको भने के?
हजुर बजाएको होइन के कान्छी, उताबाट ल्याउँदै थिएँ डङरङ्गै खसेको आवाज हो।
उहाँ मेरो बाबालाई सुत्न डिस्टर्ब भयो, अहिले राम्रोसँग भाँडाहरू लिएर हिँड्नु पर्दैन।
डिस्टर्ब भए यत्रै सिधि, मैले के गर्नु त नि? त्यस्तो डिस्टर्ब भए तेरो बाउलाई यहाँ बजारमा गेस्ट हाउस पाउँछ, त्यहाँ पठाइदिएन, छुट्टै कोठा लिएर सुत्छन्। के भने घरै जान्छन्, कुरा गर्छे।
भरे मसँग सुत्न आउलाउ नि।
आज आउँदै आउँदैन, आज के बार तँलाई थाहा छ? आज त जेठीकोमा हो।
म के गर्ने होला यिनलाई, हे भगवान।
बत्ती आँखामै आयो। विष्णु, विष्णु, साना, यहाँ आउनु एकछिन बेबी। साना, विष्णु,
कति चिच्या के भन्या, आइ त बाबा आइ
राम्रोसँग बोलाएको त सुन्दै नसुन्ने।
आइ त जेठी आइ, भन न किन बोलाएको?
मलाई कस्तो उठ्नै अल्छी लाग्यो के,
उठिसकेको छ त यति।
उठेर त्यहाँसम्म जान के, त्यो बत्ती झ्याप्प निभाएर जाऊ त।
ए सुत्न गाह्रो भयो, मैले बत्ती झ्याप्प निभाइदिनु पऱ्यो, अनि त्यसपछि आनन्दले सुत्ने।
हजुर,
ल सुत्न त सुत, म बत्ती निभाएर गइदिन्छु है।
ज्ञानी छौ कि तिमी?
ए म त कति माया गर्छु नि, तैँले पनि मलाई असाध्यै माया गर्छु। बत्ती निभाएर जानु पऱ्यो होइन त? ठिकै छ त, बत्ती निभाइदिइहाल्छु नि म।
निभाउ निभाउ, चाँडो निभाउ छिटो।
तेरा बाजे बत्ती
पापी, बत्ती निभाऊ भनेको त झ्याल खोलेर मरे यस्तो चिसोमा। म बत्ती निभाउनु कि झ्याल बन्द गर्नु?
कति घुरिया कति घुरिया, एउटा ग्यास प्रदूषण गर्ने, अर्को घुर्नी, दुईटा स्वास्नीले मलाई भाँडा बजाएर दुःख दिने। ए भगवान, कस्तो बेला दुईटी स्वास्नी ल्याउन पुगेछु नि। के चाहिँ गर्ने होला त मैले? हे भगवान, विष्णु सोच। अब त्यसै गर्छु। कति घुर्छौ घुर न ठुलो ससुरा। अब यसो गर्ने, अनि यहाँबाट यसरी यसो गरेर यहाँबाट छिराएर घुर न घुर। अब कति घुर्नुपर्छ, घुरे हुन्छ केस। अब हात त फेरि निकालेर खोल्न सक्छन्। ल अब तिम्रो तिरीमिरी झ्याइ हुन्छ। दुइटीको पहिले दुःख दिएको होइन घुरेन। ल घुर घुर, कति घुर्नुपर्छ घुर। अब यहाँ कान्छो ससुराबासँग सुत्नु पर्यो।
ससुरो घर घरि बाकुरा जस्तो घुर्ने, अर्को ससुरो ढ्वाइँ ढ्वाइँ ग्यास छोड्ने। अब म कहाँ गएर सुत्ने? होइन खाना पनि हात्तीले जस्तो गम गम्ती मेरो भाग समेत हडपेर खाने। यो कान्छो ससुरो हो कि राक्षस हो? अन्तकाली फेरि पाद्यो।
यो जाडो पनि कति भएको। अब न झ्याल लाउन जान सक्छु न बत्ती निभाउन जान सक्छु। के गर्ने होला त? जाडोले त कक्कै बनायो त। के गर्ने होला त? आइडिया, अब एउटा मेसेज पठाइदिन्छु। त्यो मेसेज पठाएपछि त कसो नहोला नि विष्णु। कहाँ गयो फोन? ल यति गरेपछि त आउँछन्, अब लत्रक्क परेर आउँछ।
यही बेला कसको मेसेज आयो फेरि यति राति? चुम्मा खाने भए मेरो कोठामा आऊ, म तिमीलाई चुम्मा खान दिन्छु। ए जेठी, चुम्मा खान पाइन्छ भने त उता जान्छु नि, कहाँ यो दुर्गन्ध कोठामा बस्छु। आएँ त जेठी, आएँ। ल भन त, पहिला कुन गालामा किस खाउँ?
आयो, दुइटै गालामा खाउला के, पहिले झ्याल लगाउ न, छिमेकीले देख्यो भने इज्जतमा दाग लाग्छ कि हाम्रो।
त्यो पनि हो, एकदम राम्रो जेठी, कति राम्री छ भने नि।
जाऊ न पहिले, झ्याल लाउ न पहिले, लाटै छौ कि तिमी पनि।
झ्यालमा होइन त? हो त।
बिस्तारै ल,
ल लाई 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 लाई,
आफ्नै घर तोडफोड गरौला फेरि।
त्यही छैन बनाउला नि त। अब भन त जेठी, दाहिने गालामा खाउँ कि देब्रे गालामा किस?
के किस भने के?
चुप्पा।
ए हो, म त कस्तो बिर्सेको है। खाउला किस। झ्याल किन खोलेर गएको? त्यही झ्याल लगाउनलाई म्यासेज गरेर ट्रिक लगाएको मैले, बुझ्यौ? अब जाऊ सुत्न जाऊ, जाऊ जाऊ, मलाई सुत्न देऊ।
ए सुत्न जाने म?
Get out.
आज त तँसँग सुत्ने पालो हो नि त मेरो,
के रे,
तँसँग सुत्ने पालो हो नि त।
म सुत्दिनँ त तिमीसँग, जाऊ।
हुन्छ हुन्छ, ल सुत, ल आनन्दले सुत सुत, मोर मोर यहीँ सुत।
मम्मी यिनलाई त के गर्ने होला, के कस्तो खालको मान्छे हो यो साला कुत्ता।
ए कति ग्यास छोडेको भने खाना पनि थोरा हो र भने। अब मेरो भागसम्म त गुवाल्याम्म खाएका छन्। ए रामा, जति ग्यास छोड्नु छ छोड कान्छो ससुरा, भोलि बिहान तिमीलाई मेरो घरबाट पठाउन सकिनँ भने नि म चाहिँ नि विष्णु चाहिँ नि होइन के।
यो कोठामा त बसिसक्नु रहेनछ होइन, कसरी बस्या छौ हौ बुढा?
कान्छा ससुराले वायु प्रदूषण गरिरहेछ जेठी, कसरी सहने?
सुन त बुढा, मलाई एक गिलास तातो पानी बनाएर ल्याइदेऊ त, पेट दुख्या छ के। तातो पानी खायो भने पेट सन्चो हुन्छ कि?
फेरि यो अवस्थामा यति राति तातो पानी,
जाऊ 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 जाऊ।
यो मध्यरातमा जेठीलाई तातो पानी खान पर्ने। हेर म, अय्या बाबा, यो किल्टी छ नि, किल्टीमा पानी हाल्नु पर्यो। आइया, पानी पनि सकेर लाग्छ, यति भए भइहाल्छ। खोइ त त्यसका बाद चाहिँ ग्यासै बल्दैन, यता अनै छ त, होइन के भयो? ए ग्यासै सकिएछ नि, अब के गर्ने होला त? त्यो कान्छो ससुराले ढ्वाइँ ढ्वाइँ गरेर ग्यास प्रदूषण गरिरहेका थिए। आइडिया लगा बिस्ने, आइडिया लगा, त्यही गर्छु। अब बुढाको यो पाइप यता राखेको छु। ए कान्छो ससुराबा, अब ढ्वाइँ ढ्वाइँ जति सक्दो गर वायु प्रदूषण, त्यसपछि मलाई फाइदा हुन्छ कि। गर गर ढ्वाइँ ढ्वाइँ गर त। गनाएको आफ्नो ठाउँमा छ, मलाई फाइदा आफ्नो ठाउँमा छ। पाइप छिराइदिइहालेँ, अझै छिराइदिनु पऱ्यो, अलिक मिलाएर छिराउनु पऱ्यो। ल अब यसपछि तिमीले जति त्यो वायु प्रदूषण गर्छौ नि, मलाई त्यति फाइदा हुन्छ। जति सक्दो गर है ससुराबा, ढ्वाइँ ढ्वाइँ है, ढ्वाइँ ढ्वाइँ। उता कान्छो ससुराको पछाडिपट्टि पाइप जोडिहालेँ, अब यो पाइप यता जोड्छु। ल निकालिदिएँ यो, बस।
होइन के तमासा हो बुढो यो, पानी तात्दैन भनेको।
अब कहाँबाट बस्न, बस पहिला टुक्रो बस्न, कहाँबाट ताप्नु नि पानी, ग्यासै सकिएछ।
ग्यास सकिएछ, आगो बाल्नु पर्दैन, यत्रो चुल्हा छ त।
ए यति राति अल्छी लाग्यो नि त मलाई, अब ग्यास ल्याइसकेपछि के आगो बाल्नु भनेर ग्यास पड्काएको, ग्यासै बलेन, सकिया रहेछ। त्यही भएर चाहिँ नि त्यो कान्छो ससुराले ढ्वाइँ ढ्वाइँ गरेर ग्यास प्रदूषण गरिरहेको थिए। मेरो पालो यहाँ सुन्न, अर्ग्यानिक त्यो ग्यास चाहिँ बाल्न लागेको, बल्दै बल्दैन।
अर्ग्यानिक रे त्यसलाई। छी, फुक्क तिम्रो बुद्धि। मान्छेको त्यस्तो ठाउँमा पाइप जोडेर नि काहीँ ग्यास बल्छ? कस्तो कुरा गरेको? यदि यसरी ग्यास बल्ने भए त त्यत्रा उद्योगपतिहरूले खर्च गरी गरी किन ग्यास कम्पनी खोल्थे? हे भगवान, यो फेरि के तमासा हो बाउ?
तमासा होइन, यो तमासा मैले नै गराएको हो। तल राख्न हात ससुरा बाउ, रातभरि घुरेर मलाई सुत्नै दिएनन्। त्यही भएर घरमा अन्डा ल्याएको, त्यो अन्डाको क्रेट थियो, मुखा अन्डाको क्रेट लगाएर ट्याक्क टाउका बाँध्ने, हात बाँध्ने, मैले गरे हो यो।
भनेपछि यो काम तिम्रो पो हो?
अनि मेरो नभए तेरो बाबु हो त।
तिमीले त कहिले राम्रो काम गर्ने भएनौ के?
क्या स्वाद छ। ल टिकटक एउटा बनाउने हो भने भाइरल ससुरो बौडा।
एक झापड खाउला नि फेरि।